मुलुकमा अहिले बहसको विषय बनेको बीआरआई परियोजनाका विषयमा माओवादी सहितका साना वाम दलहरूले बीआरआई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। विश्व बहुध्रुवतिर गइरहेको अवस्थामा चीन प्रमुख शक्तिका रूपमा उदाएको र उसले व्यापारबाट कमाएको नाफा अधिक सञ्चय भएपछि विश्वभरि नै लगानी गर्न चाहेकाले बीआरआई परियोजना अगाडि बढाएको भन्दै नेपालले यो परियोजना कार्यान्वयनतर्फ लैजानुपर्ने उनीहरूको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा नेत्रविक्रम चन्द विप्लवले बीआरआईमा सहकार्य, विकास साझेदारी र मैत्रीपूर्ण सहकार्यको नीति रहेको भन्दै यसको कार्यान्वयन गर्नुपर्ने बताए। उनले बीआरआई परियोजनालाई सैन्य ऋणको भारी बोकाएर हिँड्ने परियोजना भन्दै नेपालमा अफवाह फैलाइएको दावी गरे।
बीआरआई सैन्य परियोजना होइन, पहिला हामीले हेर्ने कुरा यो। नम्बर 2 कुरा, यो तपाईँको एउटा ऋण बोकाएर फर्किने परियोजना पनि होइन। यो हाम्रो जस्तो देशलाई नियन्त्रणमा राख्नको लागि अगाडि सारिएको होइन, किनकि यो त विकसितभन्दा विकसित देशहरूसँग पनि काम गरिरहेका छ, भन्नुहोस् न, होइन? केवल कमजोर देश र होइन अविकसित देशहरूमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसले गरिरहेका छैन, यसले युरोपका देशहरूसँग पनि काम गरिरहेका छ।
मुलुकको स्वाधीनता, समृद्धि र विकासको निम्ति बीआरआई आवश्यक रहेको छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइ थियो। उनले आफ्नो पार्टीले नै बीआरआई परियोजना अगाडि बढाउने निर्णय गरेको बताउँदै सोही निर्णयकै कारण प्रचण्ड नेतृत्वको सरकार सत्ताबाट हट्नु परेको दावी गरे।
मुलुकलाई स्वाधीन बनाउने अभियानमा हैस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो, यो गौरवको अभियान हो। यो महान र गौरवको अभियानमा सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ढिक्का भएर हैस्टेमा होस्टे भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैको आधारमा चाहिँ मुलुकलाई स्वाधीन बनाउने हो, त्यसैको आधारमा नेपाललाई आत्मनिर्भर बनाउने हो, त्यसैको आधारमा चाहिँ नेपालको हितमा रहेका चाहिँ परियोजनाहरूलाई चाहिँ सहजता साथ अगाडि बढाउने हो।
पूर्व मुख्य सचिव तथा चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौड्यालले बीआरआई परियोजना नेपालले नलिनु भनेको दास मानसिकता बोक्नु रहेको बताए। बीआरआई परियोजना लागू भएमा भारतले नेपालमाथि कहिल्यै नाकाबन्दी गर्न नसक्ने, हेप्न नसक्ने र नेपालको समुद्रसँग पहुँच पुग्ने दावी गरे। अमेरिकी वा भारतीय नभई नेपाली आँखाबाट बीआरआईको बारेमा सोच्नुपर्ने पौड्यालको तर्क छ।
यो कारणले यो कुरा ठिक छैन भनेर तथ्यसहित आउनु पर्यो। भनेको सुनेको विषय होइन, फलानाले भनेको थियो भने फलाना पत्रिका लेखेको थियो भन्ने विषय होइन। आधिकारिक दस्तावेजमा के छ त्यो विषय लिएर आएर यो ठिक छैन भन्यो भने त्यो ठिक छैन भन्नेको पछाडि सबभन्दा पहिले म लाग्छु। तर होइन भने कुनै पनि बहानामा नेपालले आफ्नो आर्थिक समृद्धि विकासका लागि स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कसैको दबाब र कसैको हस्तक्षेपमा हामी चाहिँ त्योबाट पछाडि हट्छौँ भने चाहिँ यो राष्ट्रको लागि एउटा घात हुनेछ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई भने बदलिँदो अन्तर्राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर नेपालले के गर्दा फाइदा हुन्छ बीआरआईमा पनि त्यही अनुसार चल्नुपर्ने बताउँछन्। आवश्यकता अनुसार सहयोग सबैसँग लिनुपर्ने बताउँदै नेपाल बीआरआई परियोजनाबाट पछि हट्न नमिल्ने उनको जिकिर छ। त्यसैगरी नेपाल खुल्ला विश्वविद्यालयका डिन खगेन्द्र प्रसाईले संसारको सबैभन्दा ठूलो निर्माणको परियोजना बीआरआई भएको बताउँदै नेपालले यसबाट फाइदा लिन सक्नुपर्ने उल्लेख गरे। तर सुरक्षाविद इन्द्रा अधिकारीले भने बीआरआई परियोजना ऋण हो कि अनुदान स्पष्ट भइ नसकेको बताउँदै अनुदान भएमा लिनुपर्ने र ऋण भएमा लिन नहुने तर्क राखिन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।